एभ्रिवान, नमस्ते सबैमा। यो चाहिँ मेरो यात्राको फर्स्ट ब्लग हो। तपाईहरुले देख्न सक्नुहुन्छ इराकको नजारा। अलिकति मौसम चाहिँ धुन्धुला छ, त्यसले गर्दा क्लियर देख्न सक्दैन, तर धेरै सुन्दर छ। अहिले यहाँ टेम्परेचर 13-14 डिग्री छ। अलिकति बादल बादल टाइपको भइरहेछ, त्यसले गर्दा अलिकति देख्न सक्दैन है। र पनि मैले तपाईहरुलाई यो फर्स्ट ब्लग हो मेरो देखाउँदैछु, हेर्नुहोला। इराक चाहिँ यस्तो छ, हेरिहाल्नुहोस्, तल तल हेर्दै जानुहोस् है। यो तपाईहरुले नहर देख्नुहुँदैछ है बिचमा। यो नहर चाहिँ धेरै टाढो समुद्रबाट पानीहरू यसरी लिएर चाहिँ जग्गा जग्गा जहाँनिर चाहिँ खेतीपाती हुन्छ अलिकति, त्यहाँनिर चाहिँ यसरी सप्लाई गर्छ। यहाँनिर पानीको पनि एकदमै दुःख छ इराकमा चाहिँ। हाम्रो इन्डियामा हरेक थरीको मानिसहरू बस्छन् है, तर इन्डियामा जतिको हरेक कुराको सुविधा अरू ठाउँ पाइँदैन। तपाईहरु धेरैले महसुस पनि गर्नुभएको होला जो परदेशी हुनुहुन्छ। अनि यहाँनिर चाहिँ पानीभन्दा चाहिँ पेट्रोल चाहिँ एकदमै सस्तो छ, डिजेल पेट्रोलहरू। पानी महँगो छ यहाँ चाहिँ। तपाईहरुले देख्न सक्नुहुन्छ, तल हेर्नुहोस् सबै जग्गा सुक्खा सुक्खा परिरहेछ, किनभने यहाँ एकदमै खेतीपाती पनि कम्ती मात्रामा हुन्छ, हरेक चिजको अभाव छ यहाँनिर चाहिँ। हेर्नुहोस् त, पानी यसरी लगेको छ, तपाईहरुले देख्दै होला। कोसिस चाहिँ गरिरहेको छु मैले देखाउने, तपाईहरुले सेयर पनि गरिदिनुहोस् सबैजनाले साथीहरू। यो इराक बगदाद मेन सिटी हो, तपाईहरुले देख्दै हुनुहुन्छ तल धेरैभन्दा धेरै भिडभाड छ है। यहाँबाट चाहिँ हामी जोर्डन पुग्नु चाहिँ 2 घन्टा लाग्छ। अनि त्यसको बादमा तपाईहरुलाई जोर्डन पुगेपछि फेरि जोर्डनको ब्लगहरू देखाउँछु, तपाईहरुले हेर्दै जानुहोला। अब हामी कमसेकम 25 मिनट भयो टेक अफ गरेको। अब फेरि 1.5 घन्टा बादमा चाहिँ हामी जोर्डन पुग्छ। त्यसको बादमा तपाईहरुलाई त्यहाँको नजाराहरू देखाउनेछु। सबैले किप वाचिङ है। ल धन्यवाद। हेलो एभ्रिवान, नमस्ते सबैमा। हामी चाहिँ भर्खर अहिले जोर्डन एयरपोर्ट आइपुग्यो। जोर्डन एयरपोर्ट चाहिँ यस्तो छ, तपाईहरुले देख्न सक्नुहुन्छ है। अलिकति अँधेरो अँधेरो छ, मिलाएर हेर्नु होला। एकदमै एक्साइटेड भइरहेको छु है। अब 9 महिना बादमा घर गएको, फ्यामिलीहरू भेट्नु पाउँछ होइन। अनि अब यो चाहिँ ब्याक साइड हो, त्यसले गर्दा मान्छेहरू चाहिँ एकदम कम्ती छ। अब त्यहाँ हामीले फर्महरू फिलअप गर्नुपर्छ, तपाईहरुलाई आफ्टर फर्म फिलअपको बादमा देखाउँछु है। यो चाहिँ हो जोर्डन एयरपोर्ट, हेर्दै जानु होला। म ब्लगहरू बनाउँदै हजुरहरूलाई देखाउँदै गर्छु, तपाईहरुले सेयर पनि गरिदिनु होला सबैजनाले, लाइक कमेन्ट सेयर गर्नु होला। हेलो ब्रदर, यो चाहिँ हाम्रो सपोर्टर हो। यहाँ हाम्रो चेक इन हुन्छ, आफ्टर चेक इन चाहिँ तपाईहरुलाई फेरि देखाउँछु है। यहाँ हाम्रो पासपोर्टहरू सो गर्नुपर्छ, हेर्दै जानु होला। ल हुन्छ, किप वाचिङ। हेरिहाल्नुहोस्, हाम्रो साथीहरूले यहाँ फर्म फिलअप गर्दैछ। And he is my friend, he is live in Uganda. He is live in Uganda. Say something for my viewers.
Okay, this is my workmate, Mr. Mukeshi. He's a good guy, very hardworking and a sportsman, athlete.
Like, share and subscribe. We are work together in
Baghdad.
yeah, Iraq. Hello Anit sir, कस्तो फिल हुँदैछ तपाईँलाई?
एकदम सो ह्याप्पी भनौँ है, किनभने अब 10 महिना बादमा चाहिँ अब छुट्टी गइँदैछ साथीभाइहरूसँग। अब यहाँ अहिले हामी भर्खर जोर्डन एयरपोर्टमा आइपुगेको छौँ है। र अब सायद यहाँबाट हामी होटल जाँदैछौँ। त्यसपछि फेरि बेलुका 6 बजीको फ्लाइट छ हाम्रो यो बाहरेनको लागि। त्यसपछि अब फेरि आज रातभरिको सफर छ भनौँ है।
तपाईँलाई कस्तो फिल हुँदैछ 9 महिना 10 महिना बाद घर जानु पाएको?
9 महिना बादमा धेरै धेरै खुसी होइँदैछ, धेरै खुसी लाग्दैछ है।
ए अमेरिकन, हाम्रो इन्डियन अमेरिकन होइन, रेकर्ड गर्दैछ।
लाइभ हान्दैछु फोटो।
सो हामी चाहिँ यहाँबाट अब गएको साथीहरू हेर्नु सक्नुहुन्छ है तपाईँहरूले।
होइन, यहाँ छ, उयो हान्छ नि त।
हामी अब यहाँबाट लगेज कलेक्ट गरेर फेरि जोर्डन होटल जाने। तपाईँहरूलाई म अहिले होटलमा पुगेपछि देखाउँछु है होटलका नजाराहरू। सबै कम्पनीले गरिदिन्छ, त्यति चाहिँ राम्रो छ। जोर्डन होटल पनि एकदमै राम्रो।
मासु भात खाने हो।
इन्डियन डिस खानु नपाएर एकदमै फिटी फिटी परिरहेछ केटाहरू है, फ्रोजन खाएकोले। सो हामी चाहिँ बाहिर जाँदैछौँ, हेर्दै जानु होला। अनि सबैले keep supporting, keep watching guys. कति सुन्दर छ हेर्नुहोस् जोर्डन एयरपोर्ट, हेर्दै जानु होला। म तपाईँहरूलाई जग्गा जग्गाको देखाउँदै जान्छु है, किनभने भिडियो एकदमै लामो हुन्छ।
हबिबी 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 मासलामा मासलामा।
हबीबी नमस्ते सबै साथीहरूमा, यो चाहिँ जोर्डन एयरपोर्ट तपाईँहरूले देख्नुहुँदैछ। ऊ तल बेल्ट घुम्दैछ देख्नुभयो होला। त्यहाँ गएर चाहिँ अब हामीले आफ्नो लगेज लिने। अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ डाउन हुँदैछ सबैजना है। मैले लङ भिडियो पनि बनाएको छु मेरो सफरको। हजुरहरूलाई आज डिफ्रेन्ट टाइपको भिडियो भयो है, माफी चाहन्छु। सबैजनाले लाइक सेयर कमेन्ट चाहिँ गरिदिनु होला। फेरि घरमा गएर तपाईँहरूलाई त्यो पुरानै आफ्नो ठाउँकै फोटो भिडियोहरू देखाउने छु। 9 महिनामा त म गएको, एक्साइटेड पनि छु। त्यसले गर्दा हजुरहरूलाई देखाउनु मन लागेर देखाएको। हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने सबैजनालाई सेयर गरिदिनु है, अनि कमेन्ट पनि गर्नु होला यो एयरपोर्ट चाहिँ कस्तो लाग्यो भनेर। यो एयरपोर्ट चाहिँ एकदमै सफा अनि सानो छ क्या एयरपोर्ट, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर धेरै यात्रीहरू हिँडिरहेछ, तपाईँहरूले हेर्दै जानु होला साथीहरू। सफा सुन्दर छ हेर्नुहोस्। सबैजनाले कमेन्ट गर्नुहोस् ल साथीहरू कस्तो लाग्यो भनेर। हुन्छ, thank you. हेर्दै जानु होला है, मैले जोड्दै जाँदैछु सबै ठाउँको। अनि यो हो हाम्रो लगेज, यहाँ लगेज आउँदैछ। यहाँ मेरो साथी पनि एकदम एक्साइटेड भइरहेछ, एकदम गेम खेलेर आएको देखिरहेछ, तर पुरै हतियार मात्रै खेलाएर आएको हो, गेम चाहिँ होइन। I think हाम्रो लगेज आउँदै होला, I hope so. घुम्दैछ, हेर्दै जानु होला। कति सुन्दर, कति सुन्दर, कति सफा छ हेर्नुहोस्, यस्तो मजाको छ एयरपोर्टको सुन्दरता। हेर्दै जानु होला सबैजना साथीहरूले। अब हामी यहाँबाट चाहिँ जोर्डन होटल जान्छौँ, त्यसको बादमा फेरि तपाईँहरूलाई म त्यहाँ गएर देखाउँछु है होटलको नजाराहरू कस्तो छ भनेर। अब हामी यहाँबाट चाहिँ जोर्डन होटल जाँदैछ एयरपोर्टबाट। जोर्डन एयरपोर्टबाट चाहिँ भर्खर हिँडेको, हेर्नुहोस् कति सुन्दर छ। यहाँबाट होटल जाने, होटलबाट चाहिँ बेलुका फेरि 4 बजी निक्लिन्छौँ होला सायद। 6 बजी फ्लाइट छ बारेनको। हेर्दै जानु होला कति मजाको, कति सुन्दर दृश्य छ, एकदम सफा छ जोर्डन एयरपोर्ट चाहिँ, एकदम खुल्ला पनि रहेछ यहाँनिर, खुल्ला पनि छ, सफा पनि छ, मौसम पनि दामी छ यहाँको। हाम्रो होटल चाहिँ ज्यादा टाढो छैन, एकैछिनमा पुगिहाल्छ, 5 मिनट पनि लाग्दैन। हजुरहरूलाई कस्तो लाग्दैछ कमेन्ट गरेर भन्नुहोला। मैले चाहिँ सुरुदेखि लास्टसम्म एउटा ब्लग बनाएर देखाउँ भनेर सोचेको थिएँ है। हाम्रो होटल चाहिँ पनि पुग्यो, नाम पनि जोर्डन होटलै छ। अलिकति 2-3 मिनट लाग्छ। अब अमन एयरपोर्ट होटल लेखिरहेछ। हो यो हो हामी जानुपर्ने चाहिँ, तपाईँले देख्नु बिल्डिङ। यहाँबाट चाहिँ लेफ्ट मुड्छ। हो यो हो, देख्नुभयो होला। अहिले त्यहाँ गएर पनि देखाउँछु है। यहाँबाट चाहिँ भित्र पस्यो, भए पनि पुग्यो साथीहरू। भित्र गएर देखाउँछु है म तपाईँहरूलाई अहिले है, कस्तो रहेछ भनेर। हुन्छ, किप वाचिङ। यहाँ चाहिँ हाम्रो लगेज स्क्यान हुन्छ। Hey, everybody, he is my friend. He is my friend. Oh, something like scan हुँदैछ यहाँ, स्क्यान। त्यसले के हिँड्नु न, ब्याग त पर्दैन, स्मल ब्याग। सो मेरो साथीले हेल्प गर्दैछ मलाई यहाँ। मेरो लगेज आयो। He is Mister Anit. मेरो लगेज पनि हेल्प गरिदिँदैछ, किनभने म यहाँ रेकर्ड गर्दैछु, त्यसले गर्दाखेरि। अब हामी भित्र इन्ट्रेन्स हुँदैछौँ। हेर्नुहोस्, होटल चाहिँ यस्तो छ, हेर्दै जानु होला है भित्र। Let's go from here, this side. So धेरै भिड छ, देख्नु त होला। होटल चाहिँ यस्तो मजाको छ। कस्तो लाग्यो तपाईँहरूलाई होटल? राम्रो लाग्यो भने कमेन्ट गर्नु होला है, अनि सेयर पनि गरिदिनु होला साथीहरू। अब हाम्रो यहाँनिर के लिएर चाहिँ फेरि रुममा जान्छु है। रुममा गएर तपाईँहरूलाई देखाउँछु है, बाहिरको नजाराहरू पनि देख्छ रुमबाट। सो हेर्दै जानुहोस् होला सबैजनाले। ल फाइनली साथीहरू, अहिले चाहिँ हामी होटल आइपुग्यो। अनि मेरो रुम चाहिँ यता छ, तपाईँलाई देखाउँदैछु। मेरो रुम चाहिँ देख्नुहुन्छ होला। मैले चाहिँ अघि ब्यागहरू राखिसकेको छु। मेरो लगेज यहाँ छ। रुम चाहिँ यो हो, तर हामी 3 बजी चाहिँ यहाँबाट निक्लिनुपर्छ, किनभने 6 बजी फ्लाइट छ बहरेनको लागि। त्यसले गर्दा चेक इनमा चाहिँ टाइम लाग्छ, अनि टाइममा निक्लिनुपर्छ। राम्रो छ, तर तपाईँहरूले हेरिहाल्नुभयो रुमहरू। अनि म तपाईँहरूलाई बाहिरको नजारा पनि देखाउँछु है, हेर्दै जानु होला। बाहिर चाहिँ यस्तो देख्छ हेर्नुहोस्, पर परसम्म। अनि यता साइड पनि हेर्न सक्नुहुन्छ। एकदमै भनौँ एकदमै सुनसान शान्त जग्गा छ यो, एयरपोर्टमै हो होटल चाहिँ। ल अहिले कन्टिन्यू गर्दै गर्छु है, तपाईँहरूलाई देखाउँदै गर्छु, हेर्दै जानु होला। हुन्छ साथीहरू, अब म भरे बहरेन गएको चाहिँ अब बहरेनदेखि उताको भिडियो चाहिँ म तपाईँहरूलाई अर्को ब्लगमा देखाउँछु, किनभने यो भिडियो एकदमै लामो हुन्छ। तपाईँहरूले मन पऱ्यो भने कमेन्ट गर्नुहोस् अनि सबैले सपोर्ट पनि गर्नुहोला, किनभने मैले यसरी ब्लगिङ आउटसाइड चाहिँ फर्स्ट टाइम देखाउँदैछु हजुरहरूलाई। केही कमी बेसी छ भने त्यो पनि भनिदिनु होला। अनि भरे 3 बजी जस्तो निक्लिन्छु, त्यति बेला बनाउँदै जान्छु अनि तपाईँहरूलाई देखाउँछु है। हुन्छ, keep watching everyone, thank you.